सर्वप्रथम त म स्वास्थ्य निर्देशनालय बागमती प्रदेशको तर्फबाट यहाँहरूले यो सेकेन्ड्री बी पश्चात पहिलोपटक हैन, यो सेकेन्ड्री हामी योभन्दा अगाडि प्राइमेरीमा यहाँहरूलाई मापन गरिरहेका थियौँ, अहिले सेकेन्ड्री बीमा अब यो चाहिँ बेन्चमार्क हुन्छ। अब तपाईँहरू आउँदाखेरि यहाँबाट चाहिँ तपाईँहरूको मेजरमेन्ट सुरु हुन्छ। भनेपछि यो बेस लेभलको मेजरमेन्टमा यहाँहरूले प्राप्त गर्नुभएको 65% एमएसएसको स्कोरको लागि यहाँको व्यवस्थापन समिति, मेसु लगायत सम्पूर्ण अस्पताल टिमलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले बिरामीको होल बडी टेस्ट त गरिराख्नु भएको छ। आज हाम्रो टिमले चाहिँ यहाँहरूको अस्पतालको होल बडी टेस्ट गरेको छ र त्यसमा यहाँहरूले कम्तीमा चाहिँ हैन प्रथम श्रेणी ल्याउन सफल हुनुभएको छ र अस्पतालले निकै प्रगति गरेको छ। विगतका समयमा हेऱ्यो भने यहाँहरूले चाहिँ धेरै प्रगति गर्नुभएको छ। अब यसको उदाहरणको रूपमा यहाँहरू प्राइमेरीबाट ठ्याक्कै सेकेन्ड्री बीमा आउनुभएको छ, त्यसको लागि पनि यहाँहरूलाई चाहिँ निर्देशनालयको तर्फबाट बधाई दिन चाहन्छु। र अघि नै डाक्टर मदनको प्रेजेन्टेसनमा पनि थियो, यहाँहरूको भावी योजनाहरू पनि हेऱ्यौँ हामीले। यहाँहरूको योजनामा यस अस्पताललाई ट्रेनिङ सेन्टरको रूपमा विकास गर्ने, त्यसै गरी नर्सिङ लगायत अन्य स्वास्थ्यका विषयहरू अध्ययन गराउने एउटा संस्थाको रूपमा पनि यसलाई विकास गर्ने, यसको लागि पनि म चाहिँ लाग्नको लागि यहाँको व्यवस्थापन समिति, मेसु लगायत सम्पूर्ण टिमलाई चाहिँ आग्रह गर्दछु। र हालै मात्र हाम्रो तालिम केन्द्रको निर्देशक डाक्टर दीपक तिवारीको अध्यक्षतामा यो सम्भाव्यता अध्ययन फिजिबिलिटी स्टडीको लागि एउटा टिम गठन भएको छ। त्यसले पनि अहिले स्टडी गर्दैछ कहाँ कुन कुन अस्पतालहरूमा, विशेष गरेर बकुलहर, भक्तपुर लगायतका अस्पतालहरूमा नर्सिङ अध्ययन र अरू स्वास्थ्यका अन्य विषयहरूलाई पनि अध्ययन गराउन सकिन्छ कि भविष्यमा भनेर यसमा चाहिँ फिजिबिलिटी स्टडी भइरहेको छ। पक्कै पनि यहाँहरूले, यहाँ म्यानेजमेन्ट टिमले यस अस्पताललाई एउटा स्टडी सेन्टरको रूपमा विकास गर्नको लागि त्यसको भरपुर त्यसलाई चाहिँ प्रयोग गर्नुहुनेछ र त्यो टिमलाई चाहिँ यहाँहरूले गर्न सकिने सम्भाव्यतालाई पनि यसरी नै प्रेजेन्टेसन गरेर सुनाउनुहुनेछ र छिटोभन्दा छिटो यहाँहरूलाई चाहिँ नर्सिङ यहाँ चाहिँ अध्यापन होस् भन्ने चाहिँ म चाहिँ शुभकामना पनि दिन चाहन्छु। र यद्यपि अब यो न्यूनतम सेवा मापदण्ड यहाँहरूलाई थाहा छँदैछ, यो चाहिँ तयारी मापन हो। यहाँहरूको चाहिँ अस्पतालले हामीले भन्यौँ होल बडी टेस्ट गरेर कतिको यहाँ चाहिँ सक्षम हुनुहुन्छ भने जस्तो यसको मापन हो। नेपालको संविधान 2072 को धारा 35 मा निःशुल्क प्रत्येक जनतालाई चाहिँ आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुने व्यवस्था छ भने जनस्वास्थ्य ऐन र नियमावलीमा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवाको व्यवस्था गरेको छ। अब गुणस्तरीय भनेको कुरा चाहिँ सब्जेक्टिभ कुरा, कसरी चाहिँ गुणस्तर मापन गर्ने र एमएसएसले पनि इन्डाइरेक्ट रूपमा यहाँहरूको चेकलिस्ट मापन यहाँहरूले दिने सेवाग्राहीलाई दिने गुणस्तरको मूल्याङ्कन हामीले चाहिँ गरेका छौँ। अब यसभन्दा अझै मोडिफाई भएर क्लिनिकल अडिट पनि अझै आउँदैछ, हामी त्यो पनि गर्नेछौँ। र पक्कै पनि यहाँहरूले दिएको सेवा हामीले हिजो आएर मूल्याङ्कन गऱ्यौँ, यसमा चाहिँ अझै विशिष्टीकृत सेवाहरू पनि यहाँहरूले यहाँबाट प्रदान गर्न खोज्नु भएको छ, यहाँहरूको भावी योजनामा पनि छ। त्यसै गरेर डायलाइसिस सेवा मलाई चाहिँ आज सिस्टरले भन्दै हुनुहुन्थ्यो नर्सिङ महाशाखाबाट, उहाँहरूले चाहिँ यसको सूचीकृत पनि गर्नुहुन्छ। उहाँहरूले चाहिँ यहाँ चाहिँ विशेष गरेर यो डायलाइसिसको बिरामीको चाप अझै बढ्दो छ, त्यो हामीलाई विश्वास गरेर अब यहाँ चाहिँ नाइटमा राति पनि यहाँहरूले चाहिँ 3 सिफ्टमा चलाउनु भएको छ। भनेपछि यहाँ अस्पतालले दिएको सेवामा यहाँहरू कतिको लगनशील, बिरामीप्रति बिरामीको चाप बढ्दो छ, यहाँहरूलाई बिरामीको विश्वास बढ्दछ र यहाँहरूले दिएको सेवालाई पनि त्यो हिसाबले यहाँहरूले अब लगनशील भएर चाहिँ गरिराख्नु भएको हामीले पाएका छौँ। र हाम्रो निर्देशनालयबाट अथवा मन्त्रालयबाट नजिक भएको कारणले पनि मन्त्रीज्यूहरूको यहाँ भिजिट, मन्त्रीहरूको अथवा मन्त्रालयको सुपरभिजन यहाँ बारम्बार भइरहेको छ र यसले पनि अस्पताललाई यहाँहरूले दिएको सेवा हामीले यो एमएसएसमा मात्र नभएर यहाँहरूलाई अरू बेला पनि हामीले हेरिरहेका छौँ। र हाम्रो अध्यक्षज्यूले पनि बेला बेलामा चाहिँ मन्त्रालय निर्देशनालय आएर अस्पतालको बारेमा विभिन्न कुराहरू गुनासोहरू राख्नुहुन्छ। अघि मात्रै बजेटको विषयमा र अरू विषयमा पनि गुनासो राख्नुभयो र त्यो पक्कै पनि मैले निर्देशनालय मन्त्रालयमा यो कुरा चाहिँ हाम्रो तर्फबाट एमएसएस टिम हामी यहाँ गएपछि रिपोर्टिङ गर्छौँ, यहाँहरूको लागि हामी चाहिँ रिपोर्टिङ गर्नेछौँ। अहिलेको टिम सबै हिसाबले यहाँहरूको म्यानेजमेन्टमा सक्षम हुनुहुन्छ र यो पक्कै पनि यहाँहरूको लगनशीलताले मात्रै सम्भव हो। यहाँको अस्पतालका विशेष गरेर कर्मचारीहरू यहाँहरू हुनुहुन्छ जसले चाहिँ प्रत्येक विभागलाई लिड गर्नुभएको छ र प्रत्येक तपाईँको बिलिङ काउन्टरहरू बिरामीलाई सहजताको लागि प्रत्येक फ्लोरमा एउटा माथि तल धेरै ओह्रालो उकालो के अरे गर्नु नपरोस् भनेर, दुःख नहोस् भनेर बिलिङ काउन्टर र अझै मोडिफाइड रूपमा यहाँहरूले चाहिँ स्क्यान गरेर यहाँहरूको रिपोर्टिङ पनि अटोमेटिक प्रिन्ट।
हुने सिस्टमले चाहिँ गर्नुभएछ। र स्थानीय तहको समन्वय पनि राम्रो छ। हाम्रो मेयर साहब हुनुहुन्छ र स्थानीय तहको पनि समन्वय चाहिँ प्रदेशसित राम्रो भएको चाहिँ अस्पतालमा हामीले पाएका छौँ। त्यो पनि आफैमा राम्रो कुरा। हामी चाहिँ तीन तहको यो फेडरल सिस्टमपछि तीन तहको सङ्घ, प्रदेश, स्थानीय तहको जो सरकार छ त्यसको सहकार्य चाहिँ समन्वय पनि भएको पाएका छौँ। र म मेयर साहबलाई यो सहकार्य र समन्वय चाहिँ निरन्तर गरिदिनुको लागि पनि अनुरोध गर्दछु। त्यसै गरी जनस्वास्थ्य लगायत आयुर्वेदको पनि सँगसँगै समन्वय चाहिँ रहेको छ। अझै हामीले आयुर्वेदको सेवाहरूलाई पनि आयुर्वेद कार्यालयको आज मैले प्रमुखलाई निम्तो त देखेँ, आउनु आएको चाहिँ देखिनँ, त्यहाँ पनि सेवाहरू हुन्छन् हामीसित गर्न सकिने। र अर्को चाहिँ मैले गर्न खोजेको बकुलहर रत्ननगर अस्पतालले बिरामीलाई यहाँ त सेवा दिइरहेछ, अझै हामी घरको जनताको घर दैलोमा गएर कसरी क्याम्पहरू राखेर त्यो घर दैलोमा गएर सेवा दिन सक्यौँ भने त्यो अझै राम्रो हुन्छ। कतिपय यहाँ आउन नसक्ने अथवा चाहिँ यहाँ हामी क्याम्पहरू गरेर जनतासित जोडिन सक्यौँ भने त्यो चाहिँ अझै हुन्छ। आगामी दिनमा यहाँहरूले कार्यक्रम डिजाइन गरिराख्दा, प्लानिङ गरिराख्दाखेरि एउटा एक दुईवटा क्याम्पहरू यहाँहरूले विशेष गरेर विज्ञसहितको एउटा चाहिँ क्याम्पहरू घर दैलोमा जनताकै यहाँबाट दूर दराजका ठाउँहरूमा यहाँको चाहिँ तपाईँले डेटा एनालाइसिस जसरी गर्नुभएको छ त्यसमा यहाँ कुन कुन पालिकाको अथवा कुन ठाउँको क्षेत्रको बिरामीहरू कम आइरहेका छन् त्यो ठाउँमा गएर सेवा दिनुभयो भने अझै राम्रो हुनेछ भन्दै यहाँहरूको सम्पूर्ण यो एमएसएसमा प्राप्त गरेको अङ्कको लागि यहाँहरू सम्पूर्णलाई पुनः बधाई दिँदै फेरि पनि हामी निर्देशनालय मन्त्रालयको तर्फबाट यहाँहरूलाई दिने अथवा चाहिँ गर्ने सहयोग र समन्वयलाई चाहिँ जारी राख्दै स्थानीय तहलाई पनि त्यसको लागि निवेदन गर्दै सम्पूर्ण टिमलाई यसको लागि बधाई दिँदै स्वास्थ्य निर्देशालयको तर्फबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद डाक्टर साहब।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।